81 साल वैशाख 4 गते हामीहरू सबैजना भेला भएका थियौँ होटल आरण्यमा। त्यो बेला चाहिँ हाम्रो के सहमति भयो भने एउटा किताब निकाल्ने भन्ने बारेमा चाहिँ, त्यो किताब निकाल्ने भन्ने बारेमा चाहिँ भयो। अनि त्यसको पछाडि हाम्रो 8 चोटि मिटिङ भयो, यति ठुलो ठुलो खालको। त्यसको पछाडि अब किताब निक्ल्यो। अब आजदेखि चाहिँ अब विद्यालोक सम्बन्धीको यो मिटिङ होइन, यो चाहिँ अब हामीले विद्यालोक होइन, मितेरी संगम साथीहरूको भेटाघाटा। अब यसलाई चाहिँ हामी त्यो प्रकारले सुरु गर्नलाई अब आज चाहिँ सर्वप्रथम हामीले शुभकामना, यो जुन नयाँ वर्षको शुभकामना सबैले आफ्नो तर्फले स्कुल आफ्नो चाहिँ शुभकामना प्रदान गर्नु।
साथीहरू सबै साथ साथ आउनुभएको छ, म स्वागत पनि गर्न चाहन्छु, नमन पनि गर्न चाहन्छु। अझ हामीले यसलाई निरन्तरता दिने भन्ने हाम्रो सोच छ। साथीहरूको यसमा आफ्नो विचार पनि आउनुहुनेछ। विद्यालोक त अब किताब निकालियो पनि साथीहरू, तर अलिकति विवाद पनि आयो बिचबिचमा। तर त्यो विवादहरू भन्ने कुरा हामी पहिला एसएलसी पढ्दा पनि त हामी झगडा त गर्थ्यौँ नि त साथी साथी, तर हाम्रो मनको भावना शुद्ध छ। अझै पनि हामीले मिलेरै अगाडि बढ्नुपर्छ। अब यो उमेरमा आएर हामीले इगो राखेर अथवा साथीहरूमा के हो कसो हो किन त्यसो गर्यो भन्ने कुरो यदि कोही साथीहरूका मनमा छ भने त्यो कुरो पनि छोडिदिउँ र हामी निष्कलङ्क एकदम शैल शिखर जस्तो स्वच्छ पवित्र भएर भोलिका दिनहरूमा हामी हाम्रो यो प्रेम, यो मितेरी संगम, यो हामीले जीवनमा कसरी पायौँ, अब यसलाई हामी उपलब्धि मात्रै ठानौँ र उपलब्धिमूलक बनाऊँ। हाम्रो प्रेम, हाम्रो मित्रता, हाम्रो सहज अस्तित्व सबै कुरालाई हामीले के भनेदेखि यसलाई हामी उपलब्धिमूलक बनाऊँ, एक अर्कालाई प्रेम गरौँ। म मेरो व्यक्तिगत भनाइ र साथीहरूसँग रिक्वेस्ट पनि यही छ।
मितेरी सङ्गमको शीर्षकमा जुन हामी आज भेला भइरहेका छौँ, त्यस उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। हाम्रो चाहिँ विगतको चाहिँ के अरे विद्यालोकको अपार सफलतापछि फेरि पनि यो हामी चाहिँ नयाँ वर्षलाई पनि मनाउने। मलाई खुसी के लागेको भने हामी सधैँ अङ्ग्रेजी वर्ष ह्याप्पी न्यु इयर मात्रै मनाउँथ्यौँ, यसपल्ट चाहिँ हामी चाहिँ नयाँ वर्षको शुभकामना।
सबै साथीहरूलाई चाहिँ अब धेरै दिनपछि भेट पाउँदाखेरि धेरै नै खुसी पनि लाग्यो। र यसमा मेन चाहिँ अब खेनाजी हाम्रो भूपेन्द्रजीहरूले जुन एउटा राख्नु भएको छ, यस्तो किसिमको प्रोग्राम हुनु भनेको चाहिँ हामीहरूलाई यति खुसी भयो, किन एक प्रकारले हामीहरू रिटायर लाइफ भइसक्यो। अब त्यो टाइमको साथीहरू धेरै पछि झट्ट भेट्दाखेरि पनि चिन्न पनि त फेमिलियर यस चिनिन्छ, तर लङ टाइम भएपछि त्यो हुन्छ। अब स्कुलको कुरा गर्दाखेरि पब्लिक हाई स्कुलमा हामी पढ्दाखेरि त्यहाँको गुरुहरूलाई हामीले सम्झिनु पनि पर्छ, जस्तो हरिहर वर्माजी हो, अनि त्यसपछि आएर त्यो रेवती सर, देवला सर, हेमन्त सरहरू, उहाँहरूले नै हामीलाई यहाँसम्म पुर्याउनु भएको छ।
माइक।
आफ्नो आफ्नो क्षेत्रमा हामी काहीँ न काहीँ केही आफ्नो काम त गरिराखेको छौँ, तर उहाँहरू सरलाई पनि हामीले जहिले पनि याद गर्नुपर्छ, किनभने उहाँहरूले कान मलेर गराउनु भएको छ। म देवीलाल सर पढ्दाखेरि क्लासमा मेरो त्यो धरानको छाता चौकमा छेउमा बसेको थिएँ, म घन्टी लागेपछि कुद्दाखेरि पुगिन्थ्यो, एक दिन लेट भइयो। लेट भएर चाहिँ सरलाई यसो रिडिङ गराइरहनु भएको छ। हाम्रो एउटा प्रदीपजी भन्ने पहिले हमालजी बोल्नुहुन्थ्यो, सुमारमा सँगै अगाडि बसेको थियो, ढिलो गएको ल पढ भनेर चाहिँ मैले कहाँ पुग्यो भनेर मान्छे बित्तिकै हानिहाल्यो है थप्पड। अब त्यो एउटा शिक्षा हो। त्यो हेमन्त सरले संस्कृत पढाउनुहुन्थ्यो, ल यो घोटेर आउनु त संस्कृत कता घोकेर आउनु सक्नु ल भन भन्नु भने चाहिँ कान चुटी मैले अहिलेसम्म सम्झिन्छु। त्यसो भएको हुनाले उहाँहरूको सरको लागि पनि हामीहरू सम्झियौँ। आज साथीहरूसँग यहाँ यत्रो भेटघाट भयो, कोही अस्ट्रेलिया हुनुहुन्छ साथीहरू, उहाँ धुलीखेलबाट हाम्रो झलजी आउनुभयो, खेमनाजी, सब साथीहरूलाई नाम। तर यो एउटा त्यो चाहिँ जुन मञ्च बनाउनु भयो नि, मञ्चलाई चाहिँ म खेमनाजी र भूपेन्द्रजीलाई गाउँछु।
धेरै सरहरूले हाम्रो वृत्ति विकासमा, शिक्षा विकासमा धेरै सहयोग पुर्याउनु भएको छ।
चिया र कुकी है यिनी ल्याइदिन्छु कि हामी सर्भ गर्न जाने क्या
र आज कति वर्षपछि मलाई लाग्छ आनन्दजीसँग त आज झन्डै धेरै वर्षपछि पहिलोपल्ट भेट भयो र ठिकै छ।
ल्याइदियो भने किन ल्याइराख्ने, डिस्टर्ब हुन्छ।
युवाहरू जुन किसिमले अब यहाँ साथीहरूले यो कार्यक्रमलाई लन्च गर्दै हुनुहुन्छ, अब म चाहिँ के भन्छु भने कतिपय साथीहरूसँग सम्पर्कहरू पनि गर्दै जाने, कति साथीहरू काठमाडौँ भएका साथीहरू पनि सायद कतिजना एटेन्ड गर्नुभएको छैन यहाँ, अनि कति साथीहरू मैले नारायण शर्मा, नरेश शर्मा भन्ने दमकका साथीहरू थिए होइन, उहाँहरू पनि प्रायः काठमाडौँ बस्नुहुँदो रहेछ, हाल चाहिँ बिमारी हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि उहाँहरू पनि सम्पर्क चाहिँ कनेक्टेड भइरहने अब मलाई लाग्छ। त्यसो हुँदाखेरि राम्रो पनि हुन्छ। अब धेरै साथीहरू विदेशमा छन्, अब प्रदीप हमाल साथीहरू अब लन्डनमा छन्, धेरै साथीहरू भनौँ न विदेशमा छन्। अब किरण बहिनी अब भर्खरै आउनु भएको छ, फेरि उहाँ फर्किने होला। त्यो स्मरणका यी स्मृतिहरूमा धेरै कुराहरू त्यो एक्सरे गर्दाखेरि त्यो तलमाथि तलमाथि मुटुको धड्कन हुन्छ नि, मुटुको धड्कन जस्तै जीवनको उतार चढाउमा हामीले अब धेरै कुराहरू भोग्यौँ पनि गऱ्यौँ पनि, सबै आफ्नो क्षेत्रमा सक्षम हुनुहुन्छ साथीहरू र आगामी दिनमा अझ राम्रो हुँदै जानेछ। र म के भन्न चाहन्छु भने अब यो हामीले यो जुन किसिमले किताबहरू निकाल्यौँ विद्यालोक, यस सवालमा अब धरानबाट पनि धेरै साथीहरूको नाम विवरणहरू पनि धेरै पठाइएकै थियो। अब त्यहाँ बिचमा कति साथीका लेखहरू पनि समावेश हुन सकेनन् होला। अब त्यसले गर्दाखेरि अब त्यो समावेश किन भएन, कसो भएन, कारण के के अब त्यतातिर त्यो कोट्याउनुभन्दा पनि अब त्यसलाई चाहिँ फर्गिभ फर्गेट भन्छ नि, फर्गिभ र फर्गेट, अब यी दुईटै कुराहरू चाहिँ सबै दुई पक्ष साथीहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पढेर मैले के भेट्टाएँ भन्दा त्यसको बारेमा लामै छ होइन, फोटोसँग छ। अनि यसमा अलिक समय कम छ, अरू त मैले केही सिकिनँ। नाक टाँस्ने मन्त्र सिकाएको छु, म त आफै टाँस्छु केमको नाक, त्यस्तो सबैले पढ्नु हो, यस्तो मन्त्र छ कि श्रीमतीले लुकेर भन्नुपर्छ, छोराछोरी बुझ्दै बुझ्दै। ल अनि खुसी लाग्यो केशवको कुरा, विजयपुरहरू यहाँ सबैको मैले आफ्नो आफ्नो साथीको उस हाम्रो डाक्टर साहेबको होइन, यो बलरामको दियो, अनि सबै त्यो पढेँ। त्यो पढेपछि मलाई कस्तो लाग्यो भने चाहिँ मैले जिन्दगीमा बिताएकै 4 वर्ष धरानको लाइफ नै जो मेरो लाइफ अझै गएको थिएन, त्यसले पुरै ब्याक गरिदियो कि। पहिला त धरान नयाँ बजार पुरानो बजार हो, सात फन्का लगायो, त्यो माथि माथि कति कुरा थाहा थिएन। यो किताबले गर्दा त मलाई नै धेरै ज्ञान मिल्यो। अनि उसले किताब प्रिन्ट गर्ने बित्तिकै यसो हेरेको ठ्याक्कै मसँग एउटा भगवत गीता छ नि, त्यही साइजको त्यत्रै छ। तिमीहरूले त गीता पो बनाउँछौ, यो त गीता जस्तै छ भनेको सबै पढेपछि मलाई त ए हो त यो गीतै त हो भने कस्तो कस्तो ज्ञान छ हरिहर सरको सबै सरको होइन। अनि त्यो गरेँ, अनि यो लेखेको चाहिँ यसमा सबै कुरा छँदैछ। अनि त्यो।
मितेरी सङ्गमलाई धन्यवाद दिन चाहन्छु। म 2026को ब्याच हो, धरान शिक्षा निकेतनबाट मैले 2026मा गरेको हो। तर हाम्रो 25 सालका साथीहरूले पनि मलाई सम्झेर 26 सालको भए पनि बोलाइदिनु भएकोमा म सम्पूर्ण हाम्रो यो समूहलाई म धन्यवाद दिन चाहन्छु। मेरो नाम राजेन्द्र कुमार अग्रवाल। म धरानमा चाहिँ विद्युत व्यवसायमा थिएँ, बिजुलीका सामान बेच्ने भनौँ न, अब सिधा शब्दमा भन्नुपर्दा। म 2035, 34-35तिर काठमाडौँ आएँ। काठमाडौँ आएपछि यहाँ पनि त्यो इलेक्ट्रिकल सम्बन्धी नै व्यवसायबाट सुरु गरेँ। अहिले एक दुईवटा अरू पनि व्यवसाय छ, यो फर्निसिङको पनि गर्दछु। अब यहाँ सबै साथीहरूसँग भेटघाट भयो, मलाई धेरै खुसी लाग्यो। अब एउटा कुरा चाहिँ घटना चाहिँ म बताउन चाहन्छु। हाम्रो उहाँ अब थापाजी, उहाँलाई मैले आजभन्दा 25 वर्ष 30 वर्ष अगाडि यहाँ काठमाडौँमै भेटेको। त्यसपछि चाहिँ हाम्रो भेटघाट छैन। उहाँसँग भेटघाट भएको पनि म पत्रकारितामा हुनुहुन्थ्यो क्या, अलिअलि सम्झिन्छु अहिले। त्यति बेला हाम्रो प्रितमजीको दाइ विमलजी अहिले बित्नुभयो उहाँ मेरो धेरै मिल्ने साथी र मेरो बिजनेस पार्टनर पनि थियो। उहाँ काठमाडौँ आउँदाखेरि हामी सँगै आएर यहाँ बिजनेस सुरु गरेका थियौँ प्रितमजीको दाइसँग। त त्यति बेला मैले त्यहाँ विमलजीको कारणले हो अथवा एक दुईवटा अरू साथीहरू थिए, जीवनजी अनि अशोक बस्ने, त्यो को को तिन चारजना साथीहरूको मेरा नजिकका साथीहरूको क्रममा उहाँसँग भेट भएको थियो। तर त्यसपछि 20-25 वर्षसम्म चाहिँ सम्पर्क नहुँदाखेरि आज यो मितेरी सङ्गमले उहाँलाई मैले देख्न पाएँ। म चिन्न अन्त भेटेको भए सायद चिन्न पनि थिएन होला। त्यति बेला उहाँको जुङ्गा थिएन, अहिले जुङ्गा राख्नु भएको छ। म अहिले पनि उहाँले आफ्नो परिचय दिँदाखेरि नाम नभन्नुभएको, मैले अघिसम्म उहाँलाई मोहनजी भनेर चिनेको थिइनँ। तर अहिले चाहिँ उहाँले परिचय दिएपछि मलाई सम्झना भयो त्यो पुरानो घटनाहरू।
मितेरी सङ्गमको कार्यक्रममा चाहिँ भेला हुन पाएको र सबै साथीहरूलाई शुभकामना व्यक्त गर्न पाए पनि खुसी लागेको छ। यो कार्यक्रम चाहिँ अब रेगुलर हुने व्यवस्था भयो भने राम्रो। कमसेकम हामीले 6 महिनामा एकपटक यो प्रोग्राम गर्न पायौँ भने यहाँ हुने साथीहरू त हुनुहुन्छ, बाहिरबाट आउने साथीहरूले पनि मौका पाउनुहुन्छ है, भेटघाटको चान्स हुन्छ। यसलाई रेगुलर गर्ने उसमा जाउँ। अनि देवलाल सरलाई मेरो बुवाहरूले नि भन्ने, मेरो छोरालाई यसो हेरिदिनु है, याद गरिदिनु भनेर है। अनि मेरो काम चाहिँ गुच्छा खेल्ने, गुच्छा चाहिँ त्यो शिवालय थियो नि मन्दिर पुरानो त्यहीँ अखाडा हुन्थ्यो गुच्छा खेल्ने। अनि हाम्रो डङ्गोल छ नि के अरे नरेश, ऊ गुच्छा बेच्ने, म गुच्छा मार्ने है। अनि त्यो पैसा 5 पैसामा 6वटा गुच्छा मार्थेँ। उसले व्यापार गर्थ्यो, म त्यो मार्थेँ है। ढमपुलिस भन्ने खेल खेलिन्थ्यो। अनि देवलाल सरले ठ्याक्कै देखिहाल्नुभयो अनि लखेट्नुभयो। लखेटेपछि म घर गएको भए उहाँले मलाई घरमा लगेर पिट्नुहुन्थ्यो है, घरभित्रै त्यो आमाले बचाउने कसैले बचाउन सक्दैन थियो है उहाँले के अरे। तर मलाई कहाँबाट बुद्धि आयो, म छविलाल सरकोमा कहिले गएको पनि थिइनँ है। छविलाल सरको घर पसेपछि चाहिँ देवलाल सरलाई डर लाग्यो के हो के उहाँहरूको राम्रो रिलेसन थिएन कि के थियो है, उहाँभित्र पस्न सक्नु भएन। अनि म चाहिँ बचेर भागेको थिएँ है। र उहाँसँग चाहिँ कस्तो भने पछि मेरो 25-30 वर्षपछि एकैचोटि अनि फलफुल पसल विराटनगरमा, अनि फलफुल पसलमा भेट भयो। मैले फलफुल किने, सरलाई सम्झाएँ, उहाँले बिर्सिसक्नु भएको छ मलाई लखेटेको कि बेलेको है। त्यस कारण अब यो यसलाई रेगुलराइज गरौँ भनेको हो कि मैले चाहिँ। बरु एउटा सर्टेन काठमाडौँमा बस्ने साथीहरूले चाहिँ सर्टेन एमाउन्ट हामीले उठाउँ, मन्थली उठाउँ है, 6 महिनामा एउटा प्रोग्राम गरौँ, त्यसको लागि एउटा सानो कमिटी जस्तो बनाऊँ होइन, दुईजना भए भइहाल्छ, दुईजनाको कमिटी भयो भने। अनि उसले कमसेकम 6 महिनामा एकपल्ट यस्तो अर्गनाइज गरोस्, बाहिरबाट आउने साथीहरूलाई हामी त्यसमा समावेश गरौँ होइन।
हो। म बुद्धप्रसाद श्रेष्ठको मिसेस हुँ र नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना। यो भेट एकदम रमाइलो, एकदम खुसी, एकदम राम्रो लाग्यो मलाई। हस् त।
म बिना श्रेष्ठ हो अनि मेरो श्रीमानको नाउँ केशव श्रेष्ठ हो। अनि यो ग्यादरिङमा धेरै रमाइलो लाग्यो मलाई आज। नयाँ वर्षको शुभकामना तपाईँहरूलाई सबैलाई। यस्तो फेरि नेक्स्ट इयर पनि गर्नु पाओस्।
मेरो नाम विक्रम श्रेष्ठ हो र यो नयाँ साल 2083 को शुभकामना दिने सम्बन्धमा सबै मित्रहरूलाई शुभकामना दिन्छु र सबै मित्रहरूमा सुस्वास्थ्य कामना गर्दछु र यो भेटघाट हाम्रो निरन्तर भइरहोस् भन्ने आशा पनि गर्दछु।
सञ्जयले राजेनजीले सबैको परिचय भनौँ न भने हुनाले मेरो नाम हरिहर बराल मैले भने। यद्यपि उहाँसँग मेरो परिचय चाहिँ छ, परिचय मात्रै होइन कि आउजाउ पनि निकै छ। किन सञ्जयले त्यो डिली बजारमा जहाँ मेरो अफिस भएको घर छ त्यहाँभन्दा करिब 200-300 मिटर उत्तरपट्टि उहाँको घर छ। त्यसले गर्दा बेला बेला भेटघाट भइरहन्छ। अब भन्नुपर्दा 2081 साल वैशाखबाट सुरु भएको हाम्रो यात्रा भनौँ, यो मितेरी यात्रा भनौँ, मितेरी यात्रा भन्नु खोजेको मैले नि अहिले मित्रले सम्झाएको हुनाले 81 सालमा हामीले अरण्यमा एउटा कार्यक्रम गऱ्यौँ, 81 साल वैशाखमा भनौँ। त्यस पछाडि अहिले 83 साल आज वैशाख 5 गते भयो। यो 2 वर्षको बिचमा हामीले निकै प्रगति गऱ्यौँ जस्तो लाग्छ। मित्रेको गाँठोलाई पनि अझ मजबुत बनायौँ। त्यति मात्र होइन, धेरै ठुलो उपलब्धिमूलक काम विद्यालोक प्रकाशन गऱ्यौँ। विद्यालोकको बारेमा
यहाँ पठाइदिएँ, यहाँ सक्यो सक्यो।
करिब 1.5 वर्ष जति लाग्यो, किनकि विद्यालोकको मलाई लाग्छ विमोचन अस्ति गएको महिना भदौमा होइन त, भूपेन्द्रजी गएको भदौमा जस्तो लाग्छ, भदौ होइन कसो भदौमा होइन त हामीले विमोचन गरेको अस्ति भदौमा।
ओ भदौमा भदौमा।
भदौ 17 गते।
त्यही त अलिकति जेनजी आन्दोलनभन्दा ठ्याक्कै एक हप्ता अगाडि भनौँ न, त्यस पछाडि त जेनजी आन्दोलन पनि भइहाल्यो।
अँ।
र 81 साल वैशाखबाट 83 साल 82 साल भदौमासम्म आइपुग्दा करिबन 1 वर्ष 5 महिना भनौँ न, 1 वर्ष 5 महिनाको अन्तरालमा हामीले राम्रो एउटा कृति हामीले सार्वजनिक गर्न सक्यौँ। त्यसको नाम हो विद्यालोक। र विद्यालोकको प्रकाशनमा 3जना साथीहरूको बढी अहम भूमिका, हामीले त्यो मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। भूपेन्द्रजी, खेमराजजी र अहिले यहाँ आज उपस्थित हुनुभएको छैन नारायणजी, 3जना साथीहरूले साह्रै नै मजाले खट्नुभयो। त्यसरी नै पछिल्लो चरणमा त अझ नारायणजी अस्ट्रेलियातर्फ लाग्नुभयो, त्यो प्रकाशन गर्ने बेलामा त 2जना साथीहरूले बढी खट्नुभयो, भूपेन्द्रजी र खेमराजजी। हामी अब होस्टेलमा हैँसे गर्ने मान्छे पऱ्यो, उहाँहरूको होस्टेलमा हामीले हैँसे गरिराख्यौँ, तर मेहनत उहाँकै हो। त्यो विद्यालोक साँच्चैकै वास्तवमा हेऱ्यो भने एउटा हाम्रो निम्ति अनुपम कृति हो। किरणजीले यो किताबमा विद्यालोक पढेर हेर्दा भनेर चाहिँ लेख्नु भएको छ, सरस्वती मैले हेरेँ, फेरि उहाँ असाध्यै जाँगर पनि व्यक्ति, विद्यालोक पढेर विद्यालोकको बारेमा आफ्नो अनुभूति पनि यहाँ लेखिसक्नु, यहाँ लेख्नु भएको छ नि, लेख्नु भएको छ।
आज म फोटोग्राफर नै क्या। अँ।
अनि विद्यालय पढेर मैले के अनुभूति गरेँ, के मैले त्यहाँ ग्रास्प गरेँ, के मैले त्यो पर्सिभ गरेँ, के कुराको मैले ग्रहण गरेँ भन्ने कुराको राम्रो वर्णन चाहिँ उहाँले गर्नुभएको छ। फेरि उहाँ त अब सिद्धहस्त लेखक, 3 महिनाको नेपाल भ्रमण भनेर एउटा किताब निकाल्नुभयो, पूर्व पनि एउटा किताब दिनुभएको थियो। त्यसले गर्दा असाध्यै उहाँ जाँगिरिलो व्यक्ति। अब हामी यसरी जाँगिरिलो छैनौँ, हामी चाहिँ अर्काले पढेको अर्काले लेखेको पढ्ने सुन्ने मान्छे पऱ्यो। तर पनि यसमा हामीले वास्तवमा स्वाद त हामीले पनि पायौँ नि, अब उहाँले लेखेको स्वाद हामीले पायौँ। विद्यालयको बारेमा राम्रोसँग उहाँले वास्तवमा यहाँ चित्रण गर्नुभएको छ, साथीहरूले पनि हेर्नु होला। मैले यहाँ यसो साथीहरूको कुरा सुन्दै मैले उहाँको लेख पनि पढेँ, अरू चाहिँ पढ्नु पाएको छ होइन, पछि पढौँला। विद्यालयको बारेमा चाहिँ पहिले ध्यान पुगेर केही पढेँ। त्यसले गर्दा यो मितेरी सङ्घ अहिले नामकरण पनि गर्नुभयो साथीले, मितेरी सङ्घमा अझ बढ्ता कसिलो होस्, अझ बढ्ता यो यसको हाम्रो मितेरीको गाँठो अझ मजबुत होस्।
मेरो नाम रमेश चन्द्र पौडेल। मूलत म विराटनगरवासी, पारिवारिक कारणले यहाँ काठमाडौँमा पनि अस्थायी रूपमा बसिरहेको छु। नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँ हाम्रो साथीहरूमा र यहाँहरूको सम्पूर्ण परिवारहरू। मैले धेरै मिठा मिठा राम्रा राम्रा अनि बिर्सेका कुराहरू पनि यही छोटो समयमा हाम्रा साथीहरूबाट यहाँ व्यक्त भएको चाहिँ पाएँ र अझै साथीहरू बाँकी हुनुहुन्छ, अझै नयाँ नयाँ रोचक कुराहरू पक्कै जानकारी पाउनेछु। मैले हाम्रो यो मितेरी सङ्गमको बारेमा अहिले त्यति लामो कुरा गर्न त्यति सान्दर्भिक होला जस्तो लाग्दैन। हामी एउटा सत्प्रयासमा लागेका छौँ र त्यो प्रयासमा आफ्नो आफ्नो क्षमता साथीहरूले प्रयोग गर्नुभएको छ। कसैले असाध्यै मेहनत गर्नुभएको छ, कसैले पछाडिबाट साथ सहयोग गर्नुभएको छ, कसैले अब हामी जस्ताले त्यति गरेको पनि छैन, तर हामी पनि सहयात्री चाहिँ छौँ। मलाई एउटै मात्रै कुरा के भन्नु छ भने अहिले हरिहरजीले भने जस्तै हामीले त यो एउटा 2025लाई मूल केन्द्र मानेर एउटा यो समूह जस्तो बनायौँ। अब हामीहरूका सिप, हामीहरूले जानेका कुराहरू अथवा हामीहरूले महसुस गरेका अनुभवका कुराहरू अब हामी पछिकोलाई सक्दा त सिंह मुलुकलाई नै, नसक्दा नि कमसेकम हाम्रो यो स्कुलमा, धरानमा हाम्रा स्कुलहरूमा चाहिँ कसरी ट्रान्समिट गर्ने त। अहिले कस्तो भयो भने नयाँ जेनेरेसनको वास्तवमा भन्नु हो भने अग्रजहरूको कुराहरू सुन्ने जाँगर पनि हुँदैन, तर त्यसको।
र यो माध्यमलाई चाहिँ मतलब अगाडि बढाउनु हुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि यो कति बलियो हुँदो रहेछ भन्ने कुरो मैले अनुभव गरेको कि हाम्रो यो जुन विद्यालोक प्रकाशन भयो नि, विद्यालोक एउटा यस्तो पुस्तक प्रकाशन भयो जुन हामी सबैको लागि एउटा स्मरण अनि धरानलाई एउटा चिनाउने एउटा चिनारीको पुस्तक एउटा ग्रन्थ नै भयो। अनि यसले गर्दाखेरि हामी यसरी छरेको व्यक्तिहरूलाई पनि समेट्ने जुन आफ्नो भावनाहरू बोक्ने र एउटा माध्यम पनि भयो। अहिले कतिपय साथीहरू अहिले पहिले आउनुभएका साथीहरू पनि हामीले चिन्यौँ। अहिले नयाँ नयाँ साथी त नभनौँ, तर हामीले पहिले 25मा हामीले पढ्दाखेरिको साथीहरू धेरै पछि भेटेको होइन। जस्तै हाम्रो प्रतापजी हो, आनन्दजी हो, रमेशजी हो होइन, अनि अरू साथीहरू पहिले भेटेको थियौँ। अनि विश्वजी बडो खुसी लाग्यो कि।
यहाँ आज भेट हुने साथीहरू चाहिँ मैले तीन वर्गमा भेटे जस्तो लाग्छ। पहिलो त मैले भेट्ने साथीहरूमा सबभन्दा अगाडि खेमलाई भेटेँ। त्यो पनि कति भनेदेखि कति खेमजी कति करिब करिब 50, 48-50 सालतिर होला। अब हामी 25देखि लगभग 25 वर्ष पछाडि पहिलो भेट चाहिँ खेमसँग, त्यस पछाडि भूपेन्द्रसँग, रमेशजीसँग चाहिँ 52तिर हो कि 51 52तिर यदि 3-4 जना अनि हरिहर दाईसँग 4 जना मित्रहरू चाहिँ मेरो त्यतिखेर हो। त्यस पछाडि चाहिँ यो समूह गठन भएपछि किरणजीसँग त पोहोर मात्रै भेट भयो। आज 57 वर्ष पछाडि म पहिलोचोटि अनुहार हेर्दैछु हाम्रो विश्वपूर्ण काफ्लेको। अब यति ठुलो ग्याप पछाडि सायद त्यस पछाडि भेट भएन जस्तो लाग्छ। अब यसरी अझै पनि केही साथीहरू भेट्नै बाँकी पनि होला, कति कहाँ छन् होइन, अब हामी छरियौँ। यो अब एकदम राम्रो कुरो। रमेशजीले भनेको कुरो मलाई एउटा के कुरो घत लाग्यो भने आफ्नो आफ्नो विषयगत हिसाबमा जसले जे बढी विशेषज्ञता हासिल गरेको छ त्यो विषयलाई लिएर कि हाम्रो के भन्छ केशवजी कृषिको एकदम विज्ञ हुनुहुन्छ, उहाँले जानेको विषयमा जसरी यो विद्यालोक छ त्यस्तै दोस्रो एडिसनमा स्पेसल कृषि र नेपालको बारेमा के गर्न सकिन्छ, उहाँका अनुभवहरू के हुन्, इन्जिनियरिङमा हाम्रो किरण सर हुनुहुन्छ होइन, त्यस्तै एक एकवटा विषयमा डाक्टरको विषयमा हाम्रो सरोज सर हुनुहुन्छ, एक एकवटा आफ्नो त्यो अनुभवको चाहिँ एउटा ठुलो चाहिँ खारिएको विचार भनौँ न होइन, त्यसलाई चाहिँ समेट्न सक्यो भने आउँदो पुस्ताहरूले चाहिँ यो यस्तो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पाउँथे भन्ने मलाई पनि त्यस्तै लाग्छ। आफ्नो।
है, मेरो नाम सरोज धिताल हो। अहिले म केही पनि गर्दिनँ होइन। By training I am a general surgeon. केही समयसम्म चाहिँ नि प्रोफेसर अफ सर्जरीको टोपी पनि लगाएँ। अहिले घरमा बस्छु, खुट्टा हल्लाएर बस्छु होइन, that's all. र यहाँ अब शुभकामना शुभकामनै शुभकामना छ यार सबै साथीहरूलाई होइन। त्यो फिल पनि गरिरहेछ, आफूले पनि शुभकामना व्यक्त गरिरहेछ। धेरै गफ किन गर्ने होइन, अब एक एकजनासँग चाहिँ कुराकानी गरौँला। अब भाउजूहरूलाई पनि चिनिराखेको, अरू नचिनेको कोही पनि छैन।
म doctor Ankur Karki, Mrs mister Bhupendra Karki. अब म 25 सालले धरानको त होइन, तैपनि म यहाँ तपाईँहरूको 25 सालको धरानमा आउँदा आउँदा आफू पनि 25 सालले धरान जस्तो भइसक्यो होइन, माया लागिसक्यो। म एभ्री मोमेन्टमा म आइरहेको हुन्छु। Thank you so much, सबैजना मेरो लागि दाईहरू हुनुहुन्छ। र आज 2083 सालको नववर्षको चाहिँ मङ्गलमय शुभकामना दिन चाहन्छु दाईहरू सबैजना, भाउजूहरू आउनु भएको छैन, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना। अब यो एजमा अरू शुभकामना भन्दा पनि हेल्दी वेल्दी एन्ड वाइज सबभन्दा चाहिँ आफू रमाइलो गरेर बिताउँ। अबको जिन्दगी धेरै छैन, हेल्दी बनाऊ, हेल्दी खाउँ, एक्सर्साइज गरौँ, यही नै मेरो सबैमा शुभकामना छ। Thank you.
नयाँ वर्ष 2083 को शुभकामना। अब राजेन्द्रजीले भनेअनुसार मेरो नाम भूपेन्द्र कार्की, 2025 साल एसएलसी समूहको धरानमै बाल्यकाल बिताएको मान्छे, पछि 30 सालदेखि काठमाडौँ आएर यतैको भइयो। यही सन्दर्भमा सबैलाई चाहिँ चिनाजानी त अरू सबैले चिनेको छन्, उहाँको लागि मैले भने। र आज म अलिकति यो शुभकामना सँगसँगै धन्यवादको कार्यक्रम दिन्छु। धन्यवादको कार्यक्रम चाहिँ के छ भने विद्यालोकमा कसले कसले कसरी कसरी के सहयोग गर्यो र के प्रकारले यो भयो र अब आजदेखि हामीले विद्यालोकको बारेमा अब विद्यालोक 2 आउने भएछ भने पछि कुरा गरौँला, नत्र भने अब विद्यालोकको बारेमा हामीहरू यो अब मितेरी संगम हो। यहाँ पहिले पहिले विद्यालोकको हाम्रो पोस्टर हुन्थ्यो, अब विद्यालोक छैन, अब मितेरी संगम भयो। अब म धन्यवाद ज्ञापन गर्नलाई यसको अलिकति विस्तृत कथा भन्छु, म 5 मिनट समय दिन्छु, सबैले मलाई सहमति दिनुहुन्छ होला। नम्बर 1 है, चैत्र 5 गते 2080 चैत्र 5 गते धन्वन्तरी रेस्टुरेन्टमा हाम्रो पहिलो नारायण कार्कीले एउटा मिटिङ बोलायो। त्यसमा चाहिँ धरानका आनन्द आचार्य पनि आएको थिए र आनन्द आचार्यले चाहिँ उहाँले के प्रपोज राख्नु भने एउटा धरानको स्कुलको चाहिँ हामीले एउटा केही किताब कृति निकालौँ भनेर यो कृति निकाल्ने बारे सन्दर्भको कुरामा चाहिँ आनन्द आचार्यजीले राख्नुभएको, उहाँलाई धन्यवाद दिनु, सबैले ताली बजाएर उहाँको उसबाट यो रुख रोपेको, यो वृक्ष उहाँले नै रोपेको हो। नम्बर 1। नम्बर 2, वैशाख 4 गते प्रकाशन गर्ने निर्णय भयो। त्यो दिन चाहिँ अब चाहिँ भेला भयो हामीहरू वैशाख 4 गते आरण्य होटलमा। त्यहाँ चाहिँ यो के अरे प्रवेशिका समूह बनाऊ, खालि हाई स्कुल मात्रै नगरौँ भनेर हरिहर दाहालजीले यो प्रस्ताव राख्नुभयो र त्यो दिन स्वीकृति भयो। उहाँलाई पनि धन्यवाद ज्ञापन गरौँ, ताली बजाइदिउँ। उहाँले गरेर यो समूह बनेको हो र यो समूहलाई चाहिँ यो 6वटा स्कुललाई तान्ने र सबैजना समावेश गराउने मान्छे चाहिँ नारायण कार्की हो। उसले 5वटा स्कुललाई चाहिँ ल्याएको, उसले एक्लै आफ्नो बलले ल्याएको हो, अरूको साधारण सहयोग होला। नारायण कार्की आज यहाँ हुनुहुन्न, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई पनि एकचोटि धन्यवाद गरिदिउँ ताली बजाएर। अब तेस्रो चरणमा असार 15 गते हाम्रो आकामा होटलमा मिटिङ भयो थियो। त्यसमा चाहिँ हाम्रो प्रधान सम्पादक कसलाई राख्ने भन्दाखेरि खेमनाथ दाहालजीले ल म हुन्छु भनेर उहाँले स्वीकृति दिनुभयो। उहाँलाई पनि
म हुन्छु भनेको होइन है, हरिहर।
हरिहरले प्रस्ताव उहाँले गर्नुभयो। उहाँले पत्रिका उहाँले चाहिँ यस भन्नुभयो। उहाँलाई पनि एकचोटि यो किताब निकाल्नमा उहाँले पहिलो यस भनेकोमा धन्यवाद दिन्छु। अब यो कृति कसरी छाप्ने, के गर्ने भन्ने बारेमा असोज 7 गते चाहिँ हाम्रो एउटा मिटिङ भयो। त्यहाँनिर चाहिँ त्यो यो बारेमा चाहिँ सम्पादक मण्डल 3 जना र कसरी छाप्ने भन्नेमा को को कसरी हाम्रो यसको द्रव्य सङ्कलन गर्ने भन्ने बारेमा त्यहाँ मिटिङमा पास भयो। त्यो चाहिँ यो होटल वहाँनिर छ, यो के जावलाखेलमा त्यहाँ चाहिँ पास भएर सबैजनाले पैसा सहमति गर्ने भन्ने कुरा भयो। यो चाहिँ त्यहाँ बीज रोपेको यो चाहिँ असोज 7 गते हो, 81 साल असोज 7 गते। अब यो कृति छाप्ने सम्बन्धमा आजसम्म 11 बैठक बस्यो। 11 बैठकमा चाहिँ यो चाहिँ 81 सालमा 4वटा यो ठुलो बैठक चाहिँ सानो सानो चाहिँ यो सल्लाहकारसँगको चाहिँ हाम्रो 3-4वटा अरू बस्यो। ठुलो बैठक चाहिँ 8वटा बस्यो। 81 सालमा 4वटा र 82 सालमा 4वटा, 83 सालको आज एक पहिलो हो। यो चाहिँ हामीले विद्यालयको लागि होइन, मितेरी संगम भनेर गरेका छौँ। अब अर्को कुरा, कृति प्रकाशनमा धरानबाट केही अलिकति विघ्न बाधाहरू आयो त्यो बेलामा चाहिँ दीप कार्की धरानदेखि आउनुभयो र देवी घिमिरे पनि विराटनगरदेखि आएर यो जुन त्यहाँको भएको जुन अलिकति विघ्न बाधालाई क्लियर गर्नुभयो। उहाँलाई पनि धन्यवाद दिउँ, किनभने उहाँको प्रयासबाट धरानको मानिसहरू सबैजना फेरि सहमतिमा आएका हुन्। दीप कार्की र देवी घिमिरे दुवैजनालाई उहाँलाई धन्यवाद दिउँ, ताली बजाइदिउँ। अब कृतिको प्रकाशन गर्दाखेरि अब चिफ गेस्ट चाहिँ पहिले हाम्रो देवी घिमिरे विराटनगरकोले चाहिँ सुशीला कार्कीलाई एप्रोच गर्नुभयो। तत्कालीन चाहिँ पूर्व प्रधान न्यायाधीश मात्रै हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ ल के अरे भाद्र 17 गते गर्ने भन्ने निर्णय भयो। तर भाद्र 11 गते हामीले चिठी लिएर जाँदाखेरि चाहिँ उहाँ चाहिँ बाथरुममा अलिकति अस्वस्थ भएर चाहिँ उहाँ चाहिँ आउनु सक्दिनँ भनेपछि अब हामीसँग 6 दिन मात्रै बाँकी थियो। अब हामी के गर्ने के गर्ने भनेर 6 दिनमा भित्रमा हाम्रा मित्र बलराम नेपालीज्यूले कालीप्रसाद रिजालजीलाई तयार पारेर उहाँले यहाँ ल्याउनु भयो, लगिदिनु भयो। यो श्रेय उहाँलाई जान्छ, उहाँलाई धन्यवाद दिउँ। 700 रुपियाँ।
अनि विशिष्ट अतिथि सुरेश कुमार शर्मा
र अब त्यो बारेमा आउँदैछ। अब पूर्व प्रधान न्यायाधीश नभइकन कालीप्रसाद रिजाल मैले विशेष अतिथि गर्नुभयो। त्यो बेलामा धरानदेखि चाहिँ के भन्छ नोट अफ स्पिकर भनेर सुरेश
किनोट।
के अफ स्पिकर भनेर उहाँलाई बोलाएको थियो। अब उहाँलाई सुरेश प्रसाद शर्मालाई पनि स्पेसल धन्यवाद दिउँ, ताली बजाएर उहाँलाई अब धरानदेखि आउनुभयो। अब कृति प्रकाशन गर्नलाई 86 जना हाम्रा समूहले चाहिँ त्यहाँ पैसाहरू सबैले आफ्नो दिएको भए 86 जनालाई पनि धन्यवाद गरिदिउँ। उहाँले नै सहयोगबाट चाहिँ उ भएको
86जना, 80जना।
80 जनाको आयो, त्यो 6 जनाको चाहिँ पैसा आएको छैन। त्यो बारेमा चाहिँ अब पछि कुरा होला। अब म मुख्य कुरा भन्छु, जुन चाहिँ हामीले किताब प्रकाशन त भयो, विमोचन गर्नलाई हामीले चाहिँ अब त्यो उठाएको पैसाबाट नगर्ने, बेग्लै उठाउने भन्ने कुरा भयो। अब त्यसमा कसरी गर्ने त? अब विमोचन पनि ठुलो भयो, हामी 170-80 जनामा गर्ने भने त्यो 140 जना खर्च भयो। अब त्योमा चाहिँ मैले अहिले फोन गरेर एक वचनमा मलाई जुन पैसाहरू कसैले दिए तिनीहरूको नाम म जोडिदिन्छु र रकम पनि बताउँछु। यो कुरा चाहिँ उहाँहरूकोमा पुगोस्। उहाँहरूले जुन गरेको सहयोगलाई अब हामीले कहिले पनि बिर्सिन सक्दैनौँ, त्यो चाहिँ एकदम अमर रहनेछ। अब यसमा चाहिँ सहयोग गर्ने मानिसहरूको नाम छ सुरेश कुमार वर्मा 1,00,500 रुपियाँ, हरिहर दाहाल 35,000 रुपियाँ, यादव बहादुर कार्की 21,000 रुपियाँ, बलराम नेपाली 10,000 रुपियाँ, प्रितम बहादुर श्रेष्ठ 10,000 रुपियाँ, रामकुमार मार्सेली 10,000 विराटनगरको, र मुकेश पुरी 6,900 अमेरिकाबाट, खगेन्द्र आचार्य 5,000, ओम प्रकाश अग्रवाल 3,000।
ताली बजाइन, ताली बजा।
जम्मा हामीले 2,01,000 रुपियाँ पैसा यति सबैजनाले जुन गर्नुभयो, उहाँहरूलाई अब के शब्द छ, यो शब्द चाहिँ मलाई आएन, तर धन्यवाद भनेर चाहिँ आयो। उहाँले जे गर्नुभयो, जुन हामीले विमोचन गऱ्यौँ, त्यो एउटा चाहिँ बडा ऐतिहासिक प्रकारको छ। धरानका सबै 140जना मान्छेहरूलाई बोलाएर किताब विमोचन गर्न पाउँदा हामी सबैलाई खुसी भएको छ। अब यो किताबलाई निकाल्नलाई जुन अरू मित्रहरू सबै साथीहरूलाई बोलाउनु भयो 6वटा स्कुलकालाई, नारायण कार्कीलाई पनि फेरि पुनः उहाँलाई धन्यवाद दिउँ। उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, तर उहाँको सहयोगलाई हामीले बिर्सिन सक्दैनौँ।
सबै साथीहरूलाई फेरि मैले नमन गरेँ र फेरि पनि एकपल्ट शुभकामना प्रदान गरेँ। त्यहाँ अब सबै कुरो त मित्र भूपेन्द्रले भनिसक्नुभएको छ। त्यहाँ जवाहरजीले पुनः कृति निकाल्ने भन्ने कुरा गर्नुभयो। यस सम्बन्धमा हामीले पनि भूपेन्द्रको र मेरो बिचमा हामीसँग अहिले 1,08,9,000 रुपियाँ जम्मा छ ब्याङ्कमा। त्यस पछाडि धेरैजनासँग जस्तो हाम्रो डाक्टर कृष्ण दाहाल, डाक्टर माधव दाईले लगायत भनौँ न विद्वानहरूले धरानमा यति राम्रो काम गर्नुभयो, तपाईँहरूले यो कुरो अधुरो भयो, फेरि यो किताबलाई एउटा पुनर् के भन्छ मार्जन गरेर पुनः निकाल्नुहोस् भन्ने कुरोहरू चाहिँ आइराखेकै छ। तर किताब निकाल्न वास्तवमा अति गाह्रो काम छ साथीहरू, होइन? अहिले फेरि रमेशले एउटा कुरा के थप्नुभयो भनेदेखि विज्ञताको कुरो गर्नुभयो। हुन त के हो भने हामीले जस्तो सरोज सर्जन, अब सरोजको विज्ञताको बारेमा हामीले पहिले के गरेका थियौँ भने हाम्रो एसएलसीसम्मको परिधिभित्र रहेर आर्टिकल लेख्ने भन्यौँ, त्यो पनि एक प्रकारको हाम्रो इतिहास हामीले निकालिसकेका छौँ। अब हामी विज्ञापन भन्दा पनि हाम्रो विज्ञताको आधारमा जस्तो केशवजी हुनुहुन्छ कृषि विज्ञ, होइन, मोहनजी पत्रकार, भीष्मजी कवि, समाज सामाजिक, किरण लेखक, इन्जिनियरिङको अनुभव, त्यसै गरेर राजेन्द्रजीहरू अब बाहिरको बेला पनि हामी आमन्त्रण गर्छौँ, यसपालि यदि गऱ्यौँ भने आनन्दजीका आफ्नै विशेषता छन्, अथवा हरेक साथीहरूका हरिहरजी अब के भनेदेखि को आफ्नै विशेषता छ, रमेशजीको कुटनीति राजनीतिको पृष्ठभूमि छ, उनले आफ्नो बारेमा अहिलेसम्मको अनुभव के के खराबी पक्ष भयो त, किन यो सरकार यसरी ढल्यो त, नेपालमा के विकृतिहरू आएर मानिसहरूलाई भन्ने सम्बन्धका कुराहरू पक्षपात नगरिकन त्यो प्रकारको आर्टिकलहरू आएर गर्न सकेको खण्डमा त अति राम्रो कुरो हुन्छ। जस्तो बलरामजीले पनि यो कुरालाई अलिकति प्रश्रय दिने दिने कुराहरू बेला बेलामा गर्दै हुन्छ र हामीले यसरी जाँदाखेरि गर्न सकिन्छ। तर दुईवटा कुराहरू यसमा गाह्रो छ। एउटा कुरा त हामीसँग बजेटिङको कुरो पनि आउँछ, यसलाई अझ हामीले स्तरीय बनाउनु पर्यो। पहिले त हामीले साथीहरूलाई एउटा उत्साह थियो, अब साथीहरूबाट पनि पैसा त्यति जुट्दैन। अब हामीले यो कृति निकाल्ने हो भने राजेन्द्रजीहरू जस्तोलाई किताब देखाएर उहाँहरूको सहयोग हामीलाई अपरिहार्य छ, यो काम गर्ने कि नगर्ने यो कुरो आउँछ। र यसरी विद्यालोकलाई पुनर्जीवित गर्ने हो भने पनि फेरि सोमबार गएर बसौँला, होइन? नो भन्ने कुरो त कुनै कुरो पनि आउँदैन। र होइन, अब जे भयो भयो, अहिलेसम्म हामीले जे गऱ्यौँ जसरी गऱ्यौँ, यसमा एउटा सानो कुरैमा पनि विवाद आयो, अब नगरौँ भन्ने गर्दा पनि किन बेकारमा के भनेदेखि चाहिँ अब यो उत्तरार्धमा हुन त मैले मेरो आर्टिकलमा लेखेको पनि छु, हामी त करिब करिब उत्तरार्धको चौतारामा बसेका छौँ नि। अब यो उत्तरार्धको चौतारामा किन बेकारमा के भनेदेखि चाहिँ मनमुटाव गर्ने, सबभन्दा पहिलो कुरो चाहिँ यो आउँदो रहेछ, होइन? यहाँ कसको पनि इगो, म सबभन्दा पहिले त हामी म भन्ने कुरालाई छोड्न सक्छौँ कि सक्दैनौँ, त्यो कुरोमा भर पर्ने रहेछ। यसलाई राम्रोसँग मनन गरेर यदि कोही साथीहरू इच्छुक हुनुहुन्छ भने विद्यालोक निकालौँ। साथीहरू कोही सम्पादन पनि गर्न सक्नुहुन्छ, गर्न चाहनुहुन्छ भने उहाँहरूलाई स्वागत छ।
बिस्तारै गर न।
र यसमा यो मेरो तेरो भन्दा पनि यो सामूहिक कुरा हो, सबैजनाको हो। र यसलाई हस्तान्तरण गर्नका लागि हामी एनी टाइम तत्पर छौँ। र सबभन्दा पहिले अहिले हाम्रो एउटा समस्या भनेको के भने हामीसँग पैसा छ, हामीसँग दायित्व छ। त्यो पैसाको पनि अब कसो के गरेर टुङ्गो लगाउने हो। किताबहरूबाट अस्ति हाम्रो कृष्ण बर्काईजीले युरोपबाट किताब एउटा किनेरै लानुभयो 1100 रुपियाँ दिएर। त्यो पैसा पनि हामीले खातामा जम्मा गर्ने व्यवस्था गरेका छौँ। र कृतिहरू फाटफुट्ट फाटफुट्ट मानिसहरूले मागिराख्नु भएको छ। बलरामजीले 10वटा लाने भनेको हस्तान्तरणै गर्न सकिराखेको छैन, कहिले के कहिलेकाहीँ त्यस्तो भइरहेको छ। अब यसलाई सबैजनाले सोचौँ र